चलाइदिइसकेपछि चाहिँ त्यो त्यस्तो हुन्छ, प्रतिक्रियात्मक अभिव्यक्तिहरू हुन्छ।
अलिक बढी विवादित बन्नु हो भन्छन् पछिल्लो।
त्यो पनि त मलाई चलाइदिएर हो नि त, मलाई चलाइदिन्छ नि त। म त आफ्नो विचार के अरे तपाईँको छैन के छ त भन्दाखेरि पब्लिकले मलाई चुने, मैले पब्लिकको आवश्यकता परिपूर्ति गर्नुपर्छ भनेर चुनाव जितेको 3 दिनदेखि होइन श्रम सुरु गरेको नि त मैले त, होइन र श्रमदान सुरु गरेँ। अनि मलाई चाहिँ किन चलाइराख्नु पर्ने, खिसीटिउरी किन गरिराख्नु पर्ने भने क्या होइन। ढुङ्गा मैले बोकेँ, ए ढुङ्गे मेयर ढुङ्गे मेयर भन्यो, अहिले ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ। त्यही बोकेर मैले तपाईँको चाहिँ नि विश्व रेकर्ड राखेँ है। त्यही भएर मलाई त्यो के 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 नभनिराख्नु क्या, जो जतिले मलाई चाहिँ नि त्यसरी गर्छन् नि उनीहरू आफै पतन हुँदै गइरहेको छ क्या। म त आफ्नो वेमा गएको गएकै छु नि।
भनेको तपाईँलाई चलाउँदा
घाटा हुन्छ, जसले चलाउँछ उसलाई घाटा हुन्छ, त्यो रासपा होस्, एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, सबैलाई घाटै भएको छ।
के त्यस्तो चिज छ त मेयर हर्क साम्पाङमा त्यो चलाउँदामा पतन हुने, त्यो पात्र पतन हुने?
खोइ के छ त्यो चाहिँ आफै बुझ्नु न।
तपाईँलाई पनि प्रश्न त तपाईँलाई पनि गर्न मिल्ला, तपाईँलाई पनि प्रश्न गर्न मिल्ला, ओहो मेयर साहब बाटो बिराउनु भयो कि भन्न पाइएला।
खोइ के छ के छ, खोइ के छ के छ, हो त्यही कुरा चाहिँ
त्यो भनिरहँदा पतन हुने अथवा त्यो खालको प्रश्न सोद्धा पतनको बाटो अथवा त्यो हुनसक्छ
होइन होइन, यस्तो छ, सल्लाह सुझाव दिँदा होइन क्या, जो मान्छेले मेरो बाटो छेक्न खोज्छ नि ती मान्छेहरू आफै पतन भए त भइरहेको छ, आउँदो दिनमा अझै धेरै भएर जान्छ क्या। खोइ किन त्यो चाहिँ आफै फाइन्ड आउट गर्नु।
भनेको स्वतन्त्र भएको कारणले नि यो बाटो छेक्ने परिपाटी अलिक बढी भएको हो अथवा यसरी बुझ्ने अथवा के हो खासमा तपाईँलाई बाटै छेक्नुपर्ने त्यस्तो अवरोधै
खोइ कोन त त्यो चाहिँ अब छेक्नेलाई सोध्नु। तर मेरो भनाइ चाहिँ अब त्यस्तो कृत्य गर्ने मान्छेलाई घाटै भएको देखिरहेको छु मैले अहिलेसम्म।
भनेको पछिल्लो समय रासोपाले तपाईँको बाटो छेक्दैछ, घाटा हुन्छ भन्ने पनि होला त्यसो भए इन्डाइरेक्ट रूपमा।
घाटा त पुरा भइराखेको छ नि, पुरै भइराखेको छ, पुरै भइराखेको छ, पुरै भइरहेको छ।
कसरी मेयर साहब, कसरी अलिकति स्पष्ट पारिदिनु न, कसरी
त्यो चाहिँ आफै फाइन्ड आउट गर्नु, पुरा नै घाटा हुन्छ।
है?
किनभने म सोझो मान्छे हो क्या, म कसैलाई अब तपाईँले अहिले मलाई आमा चाकरी गाली गर्नु, दुनियाँको अपमान गर्नु कि म त्यो तपाईँले गरेको अपमान लिएर धरान जाँदिनँ, ऊ त्यो गेटमा पुग्दा पुग्दै त्यहीँ छोडिदिन्छु है। कुरा बुझ्नुभयो नि? त्यस्तो सोझो मान्छेलाई चलाइराख्नु हुँदैन।
भनेको संस्कारको राजनीति गर्छौँ हामी, गर्न आएका हौँ भन्नेहरूबाट पनि संस्कार रहेनछ त्यसो भए,
हो, त्यस्तै देखिँदैछ,
त्यस्तो खालको अनुभूति दिलाएको।
त्यस्तो खालको देखिँदैछ, त्यस्तै जस्तो हो कि।
मेयर साहब, अब झन्डै 2 वर्ष जस्तो अवधि आइपुगेको छ हजुरको कार्यकाल, यहाँले कसरी यसलाई निहाल्नु भएको छ अथवा धेरै गर्न सक्नु भएको जस्तो फिल गर्नु भएको छ कि अझै धेरै गर्न सकिने रहेछ भनेर?
ज्यू, म त 100मा मैले गर्ने काम त 100मा 100 गरेको छु। यो खानेपानीकै लागि कुरा गर्दा म 9वटा खोलाबाट पानी ल्याएँ। आज मैले श्रमदानबाट चलाएको पानी नभएको भए धरानमा हाहाकारको स्थिति हुन्थ्यो है। अब प्रदेश र केन्द्रले चाहिँ के गर्ने त? That is the question I want to ask है। नसघाउने कि मेयरले मात्रै गर्ने त सब थोक है? मैले पब्लिकलाई माटोसँग जोडिनँ कि, श्रमसँग जोडिनँ कि, संस्कारसँग जोडिनँ कि, होइन, विकृति विसङ्गतिको विरुद्धमा मैले तपाईँको व्यथितिको विरुद्धमा अभियानहरू चलाइरहेको छैन कि है, पब्लिकलाई आह्वान गरेर छैन करोडौँ रुपियाँको छैन होइन, धरानलाई सम्पत्ति जोडिदिएको छैन कि है। हामीले चाहिँ नि गर्नुपर्ने रेड बुकका काम त सबै हामीले गरेका छौँ है।
समय मान्छे आउनुभयो।
ए हुन्छ, त्यसले गर्दाखेरि म त 100मा 100 छु। अब अरूले मलाई सहयोग गर्नु नगर्नु
अन्त्यमा तपाईँको पक्कै पनि भेटघाट हुने समय आइसकेको जस्तो लाग्छ।
ज्यू।
प्रधानमन्त्रीज्यूले जब तपाईँलाई भेट्नुभयो नि धरानमा गएर।